Hey guys, welcome back to our channel.
Hey guys,
आज हामीहरू फिल्म हेर्न जान लागेको। कुन फिल्म?
धमाल 4।
धमाल 4 हेर्न जान लागेको। हामी जाने कुरा चाहिँ थिएन, तर हामीले ट्रेलर हेऱ्यौँ अनि जामजाम लागेर कमेडी छ, त्यही भएर हामीले सडनली प्लान बनायो।
कमेडी छ।
म, दिदी अनि एउटा चाहिँ बहिनी छ, त्यो चाहिँ रेडी भएर आउँदैछ। हामी तिनजना भएर जाने। मम्मीलाई नि हिँड्नु भनेको, मम्मीलाई चाहिँ अलिक सन्चो छैन, टाउको दुखिरहेको छ, त्यही भएर मम्मी नजाने। हामी तिनजना भएर जान्छौँ। ओके, let's go. घरदेखि निस्किसक्यौँ जानलाई। यता हेलो, यही हो हाम्रो बहिनी, अघि हामीले भनेको। मा घरै छुटेर हामीले ल्याइदिएको। बाई बुवा। अब हामी भित्र एन्टर भयौँ। अब टिकट काट्नुपर्छ, भिड छ यार टिकट काट्ने ठाउँमा त। कति बज्यो? ए 12:40 भइसक्यो। अब हामी टिकट काटेर भेट्छौँ। छिर्यौँ। हेलो, हाम्रो बहिनी चाहिँ क्यामेरा साई भएर क्यामेरामा नआउने रे, त्यही भएर। टिकट यही हो। फोरमा हो। भित्र आइसक्यौँ फिल्म हेर्न जानलाई। अब हामी हुन्छ लिउँ न त पपकर्न, चिज पपकर्न लिने नि। ल अब हामी चिज पपकर्न लिन्छौँ। अहिले चाहिँ अलिक टाइम बाँकी रहेछ, यहाँ भिड छ यस्तो। एउटा अँध्यारो छ पुरै, अहिलेसम्म खुल्या छैन। के हो त एडको लागि त बी त हाम्रो फर्स्टमै होला। ओ सेट, यति तल। हामी हलभित्र छिरिसक्यौँ। हाम्रो चाहिँ धेरै तल सिट पायो। हामी टाइममै निस्केको निस्केन छ, तर अलिकति ढिलो भयो कि त्यो गाडीले गर्दा। अहिलेसम्म सुरु नै भएको छैन, हामीलाई भित्र छिराइदिइसक्यो। अब 15 मिनट एड देखाउँछ। त्यही हो। अब हामी फिल्म स्टार्ट भएपछि अब सकेपछि भेट्छौँ। यहाँ सुरु भयो। सकेर कस्तो लाग्यो त फिल्म? धेरै राम्रो, एकदम राम्रो लाग्यो फिल्म। यति राम्रो थियो कि फिल्म पुरै छोडिदियो, यति राम्रो थियो। अब हामी घर जान लागेको, ब्याक फिल्म सकेर जाऊँ। अटो खोज। अब यहाँ चाहिँ सिमसिम पानी परिरहेको रहेछ। सो फिल्म हेरेर सकेर यहाँ अनमोलमा मोमो खान आएको। भोक त लागेको थिएन, त्यही पनि खान मन लागेर। ओके, टेस्ट गर।
कस सानो छ।
मिठो छ, मिठो छ। आयो प्याजको पकौडा। ल खानुहोस् दिदी, खानुहोस्।
खाइहाल्छु।
ल अब हामी पकौडा इन्जोय गर्छौँ।
यहाँ बिल पे गर्दैछ। कति क्युट क्युट केकहरू छ यहाँ।
चाहिँ वीरगन्जको फेमस मन्दिर हो, माईस्थान मन्दिर भन्ने, श्री गहवा माई मन्दिर। यहाँ चाहिँ पानी परेको रहेछ। हामी चाहिँ अनमोलमा नास्ता खान छिरेका थियौँ। ल सबैलाई यहीँबाट दर्शन गर्नु सबैजना।
भोलि जलयात्रा हो।
ए हो, जलयात्रा भनेको त्यो जल लिएर हिँड।
रथ यात्रा, रथ यात्रा। ऊ त्यहाँ रथ छ, त्यही हो।
ए त्यही भएर सजाइरहेछ।
रथ, रथ।
ए अँ, रथ पनि राखेको रहेछ, कस्तो फोकसै नभएको। ए त्यसो भए भोलि निकै भिड हुने भयो यहाँ। आउँछौ तिमी? ए त्यही भएर यस्तो मजाले सजाएको छ नि। ल भोलि चाहिँ रथ यात्रा हो रे यहाँ वीरगन्जमा। ल हजुरलाई पनि ल्याइदिन्छौँ। देख्नुभयो पिज्जा, देख्नुभयो?
के हो र?
हामी एक्लै खाँदैनौँ नि, होला सम्झेर ल्याइदिएको।
कस्तो गर्मी छ यार, पानी परेको।
यो हट लेडीलाई हेर्नु साथीहरू, हट लेडीलाई हुनुहुन्छ।
धेरै छ कि थोरै छ पिज्जा?
यी देख्नुभयो, हामीले कस्तो राम्रो चिजी पिज्जा ल्याइदिन्छौँ।
खाऊ सरियार पनि खाऊ।
हामीले मिक्स पिज्जा भनेको थियौँ नि
मिक्सै छ, पनिर छ, प्याज, क्याप्सिकम सबै छ।
हाम्रो।
खाऊ, म एक्लै सक्दिनँ।
हजुर खानु, बुवालाई राखिदिनु न।
हिजो चाहिँ हामीले आधी हाफमै इन्ड गरेको थियौँ र अहिले यो सेकेन्ड डे हो। सेकेन्ड डेमा फेरि हामी स्टार्ट गरिरहेछौँ।
हिजो चाहिँ हामी फिल्म हेर्न गएको चाहिँ बनाएको थियौँ।
हाम्रो क्वालिटी चाहिँ अलि लो आइरहेको होला, किनकि हामीले जुन डेली ब्लग जुन मोबाइलबाट बनाइरहेको थियौँ नि, त्यो मोबाइल चाहिँ केही प्रब्लम आएर चाहिँ हामीले बनाउनु दिएको छौँ। त्यो चाहिँ हामीले अर्कै मोबाइलदेखि बनाएको, त्यही भएर क्वालिटी चाहिँ अलिकति यताउति भएको होला। त्यही हो। अहिले चाहिँ हामी ब्रेकफास्ट गरिरहेछौँ, कलैयाको फेमस जेरी पुरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तरकारी छ। अनि अब कलैयाको जो जो हुनुहुन्छ उहाँलाई चाहिँ थाहा नै होला, यो कलैयाको एकदम फेमस नै हो ब्रेकफास्ट भनेर, किनकि टाढा टाढाबाट आउनेहरूले पनि यही ब्रेकफास्ट नै गरेर फर्किनुहुन्छ यहाँबाट। सो हामीले नि यही गर्न लगाएको। हामी त सधैँ नै खान्छौँ भन्ने नि हुन्छ, हाम्रो त यहीँ घरनिरै पाउँछ। ल खाऊँ, म नि दिदी जस्तै खान्छु ल।
यो चाहिँ यसरी खानमा धेरै मजा आउँछ।
म चाहिँ यसरी खाँदिनँ थिएँ, म चाहिँ यसरी पुरी डिप गरेर खान्थेँ, तर म आज दिदीको कपी गर्छु।
पुरी जेरी अनि त्यसपछि माथि पुरी हालेर। मलाई चाहिँ यसरी खाएको मनपर्छ।
म चाहिँ तरकारीमा डिप गरेर खान्छु।
खुब मिठो पाउँछ यहाँ जस्तो कतै पाउँदैन।
एकदम मिठो पाउँछ यहाँ। ब्याकग्राउन्ड साउन्ड आइरह होला, किनकि अपोजिट साइडमै हाम्रो किचन छ, त्यही भएर। मिठो खाने। यो भिडियो हेरेर अरूलाई मुखमा पानी नआइने, हाम्रो दिदी र भाइलाई चाहिँ अवश्य आउनेछ। हाम्रो जेठी दिदीको चाहिँ एकदम बच्चैदेखिको फेभरेट हो यो, होइन जेरी। ल अब चाहिँ हामी इन्जोय गर्छौँ। भिडियो चाहिँ आजलाई यति नै, अनि अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। हजुरलाई प्लिज सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट प्लिज गरिदिनु होला, किनकि हाम्रो नयाँ नयाँ च्यानल हो। सो आजलाई यति नै। हिजोको मुभीको भिडियो र आजको यो चाहिँ हामीले जोडेर एउटैमा नै हाल्नेछौँ। सो ल बाई बाई।